नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म आर्थिक वर्ष 2082-83 को मुनाफाबाट लाभांश घोषणा गरेका कम्पनी र ती कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ कहिले बुक क्लोज गर्दैछन् भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आर्थिक वर्ष सकिएसँगै धेरै कम्पनीले गत वर्षको मुनाफाबाट सेयर धनीलाई लाभांश घोषणा गर्ने क्रम चलिरहेको छ। नेप्सेमा सूचीकृत झन्डै 20वटा जति कम्पनी तथा म्युचुअल फन्डहरूले लाभांश घोषणा गरिसकेका छन्। तीमध्ये केही कम्पनीले त उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज समेत गरिसकेका छन्। कुनै कम्पनीले लाभांश घोषणा गरी बुक क्लोज हुनुभन्दा पहिले त्यस कम्पनीको सेयर तपाईसित छ या किन्नु भएको छ भने मात्र कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। बुक क्लोज मितिपछि त्यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश पाइने छैन। अब कुरा गरौँ नेप्सेमा सूचीकृत कुन कम्पनीले कति लाभांश घोषणा गर्यो र उक्त लाभांश वितरण प्रयोजनार्थ कहिले बुक क्लोज गर्दैछ भन्ने बारेमा। सुरु गरौँ म्युचुअल फन्डबाट, जसमा पहिलो रहेको छ सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई प्रति इकाइ करसहित 3% को दरले नगद लाभांश घोषणा गरेको थियो। फन्डले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को म्युचुअल फन्ड रहेको छ एमबिएल इक्विटी फन्ड। यसले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई प्रति इकाइ करसहित 8% प्रतिफल वितरण गर्ने घोषणा गरेको थियो। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज समेत गरिसकेको छ। त्यसकारण अहिलेको समयमा यस फन्डको सेयर किन्नुभयो भने फन्डले घोषणा गरेको उक्त लाभांश पाइने छैन। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज भइसकेको अर्को म्युचुअल फन्ड छ कुमारी धनवृद्धि योजना। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई प्रति इकाइ करसहित 10% को दरले हुन आउने नगद लाभांश घोषणा गरेको थियो। फन्डले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज भएको अर्को फन्ड रहेको छ कुमारी सबल योजना। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई प्रति इकाइ करसहित 2.9% को दरले हुन आउने प्रतिफल घोषणा गरेको थियो। फन्डले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज भएको अर्को म्युचुअल फन्ड रहेको छ कुमारी सुनौलो लगानी योजना। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई प्रति इकाइ करसहित 4.7% को दरले हुन आउने प्रतिफल घोषणा गरेको थियो। फन्डले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज समेत गरिसकेको छ। त्यसकारण अहिलेको समयमा यस म्युचुअल फन्डको इकाइ खरिद गर्नुभयो भने फन्डले घोषणा गरेको उक्त लाभांश पाइने छैन। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको अर्को म्युचुअल फन्ड रहेको छ एनएमबी सरल बचत फन्ड ई। यस फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई प्रति इकाइ करसहित 5.25%ले हुन आउने नगद लाभांश घोषणा गरेको थियो। फन्डले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज भएको अर्को म्युचुअल फन्ड रहेको छ कुमारी इक्विटी फन्ड। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई प्रति इकाइ करसहित 10% को दरले हुन आउने नगद लाभांश घोषणा गरेको थियो। यस म्युचुअल फन्डले पनि उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज समेत गरिसकेको छ। त्यसकारण अहिलेको समयमा यस म्युचुअल फन्डको इकाइ किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश पाइने छैन। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को म्युचुअल फन्ड रहेको छ रिलायबल समृद्धि योजना। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई प्रति इकाइ करसहित 8.4211%ले हुन आउने नगद लाभांश घोषणा गरेको छ। म्युचुअल फन्डले उक्त लाभांश वितरण प्रयोजनार्थ भदौ 10 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यस अनुसार भदौ 9 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयर धनीले फन्डले घोषणा गरेको उक्त नगद लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को म्युचुअल फन्ड रहेको छ एनएमबी 50। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई प्रति इकाइ करसहित 3.15%ले हुन आउने नगद लाभांश घोषणा गरेको छ। फन्डले उक्त लाभांश वितरण प्रयोजनार्थ भदौ 8 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यस अनुसार भदौ 5 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयर धनीले कम्पनीले घोषणा गरेको उक्त नगद लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को म्युचुअल फन्ड रहेको छ एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2। यस फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई प्रति इकाइ करसहित 10% को दरले हुन आउने नगद लाभांश घोषणा गरेको छ। फन्डले उक्त लाभांश वितरण प्रयोजनार्थ भदौ 8 गते बुक क्लोज गर्ने भएको छ। यस अनुसार भदौ 5 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयर धनीले मात्र यस म्युचुअल फन्डले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को म्युचुअल फन्ड रहेको छ एनएमबी हाइब्रिड फन्ड 2। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई प्रति इकाइ करसहित 4.5%ले हुन आउने नगद लाभांश घोषणा गरेको छ। फन्डले उक्त लाभांश वितरण प्रयोजनार्थ भदौ 8 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यस अनुसार भदौ 5 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयरधनीले कम्पनीले घोषणा गरेको उक्त नगद लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को म्युचुअल फन्ड रहेको छ सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई प्रति इकाइ करसहित 8%को दरले हुन आउने प्रतिफल घोषणा गरेको छ। म्युचुअल फन्डले उक्त लाभांश वितरण प्रयोजनार्थ भदौ 15 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। जस अनुसार भदौ 11 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयरधनीले फन्डले घोषणा गरेको उक्त नगद लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को म्युचुअल फन्ड रहेको छ सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 3। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई करसहित 10%को दरले हुन आउने नगद लाभांश घोषणा गरेको छ। फन्डले उक्त लाभांश वितरण प्रयोजनार्थ भदौ 15 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यस अनुसार भदौ 11 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको इकाइ धनीहरूले फन्डले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यसरी हालसम्म 13वटा म्युचुअल फन्डहरूले गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरिसकेका छन्। लाभांश घोषणा गरेका म्युचुअल फन्डहरूमा अधिकतममा 10%सम्म मात्र लाभांश घोषणा गरेका छन् भने न्यूनतममा 2.9%सम्म लाभांश घोषणा गरेको देखिन्छ भने अझै धेरै म्युचुअल फन्डहरूले गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्न बाँकी रहेको देखिन्छ। गत वर्ष साउन महिनाभित्रै सबै म्युचुअल फन्डहरूले लाभांश घोषणा गरिसकेका थिए। यस वर्ष भने केही म्युचुअल फन्डले मात्र लाभांश घोषणा गरेका छन् भने धेरै म्युचुअल फन्डले लाभांश घोषणा गर्न बाँकी रहेको छ। त्यस्तै गत वर्षको मुनाफाबाट नेप्सेमा सूचीकृत अरू सेक्टरका कम्पनीहरूले पनि लाभांश घोषणा गर्न सुरु गरिसकेका छन्, जसमा पहिलो समूह रहेको छ विकास ब्याङ्क समूह। यस समूह अन्तर्गत हालसम्म दुईवटा ब्याङ्कहरूले लाभांश घोषणा गरेका छन्, जसमा पहिलो रहेको छ कामना सेवा विकास ब्याङ्क लिमिटेड। यस ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 15%ले हुन आउने नगद लाभांश मात्र घोषणा गरेको छ। ब्याङ्कले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त नगद लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस कामना सेवा विकास ब्याङ्कले गत वर्ष भने नगद लाभांश र बोनस सेयर सन्तुलित हिसाबले वितरण गरेको थियो। यसपटक भने नगद लाभांश मात्र घोषणा गरेको छ। यस ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 22 रुपियाँ 75 पैसा रहेको छ भने पी रेसियो 20.84 गुणा रहेको छ। त्यस्तै यस ब्याङ्कको बुक भ्यालु 171 रुपियाँ 1 पैसा रहेको छ भने ब्याङ्कको सेयर मूल्य 52 विक हाईमा 555 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 404 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस ब्याङ्कको अन्तिम कारोबार 474 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को विकास ब्याङ्क रहेको छ साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यस ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 4%ले हुन आउने बोनस सेयर र सोको करसहित 6.5263% नगद गरी कुल 10.5263% लाभांश घोषणा गरेको छ। ब्याङ्कले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस ब्याङ्कको सेयर किन्नुभयो भने ब्याङ्कले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 23 रुपियाँ 83 पैसा रहेको छ भने यसको पी रेसियो 17.12 गुणा रहेको छ। त्यस्तै ब्याङ्कको बुक भ्यालु 169 रुपियाँ 50 पैसा रहेको छ भने ब्याङ्कको सेयर मूल्य 52 विक हाईमा 463 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 376 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस ब्याङ्कको अन्तिम कारोबार 408 रुपियाँ प्रति कितामा भएको छ। यस साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले विगत लामो समयदेखि नियमित र आकर्षक लाभांश वितरण गर्दै आएको देखिन्छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ हाइड्रो पावर सेक्टर। यस सेक्टर अन्तर्गत नेप्सेमा सूचीकृत एउटा हाइड्रो पावर कम्पनीले गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरेको छ, जसमा रहेको छ मान्डु हाइड्रो पावर लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 15%ले हुन आउने नगद लाभांश मात्र घोषणा गरेको छ। ब्याङ्कले उक्त लाभांश वितरण प्रयोजनार्थ भदौ 5 गते बुक क्लोज गरिसकेको छ। त्यसकारण अहिलेको समयमा यस हाइड्रो पावरको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश पाइने छैन। यसरी अहिलेको समयमा लाभांश घोषणा गरी बुकक्लोज नभएको र राम्रो लाभांश क्षमता भएको कम्पनीमा लगानी गर्नुभयो भने अब छिट्टै कम्पनीले घोषणा गर्ने लाभांश प्राप्त गर्न सक्नुहुनेछ। अब धेरै कम्पनीहरूले आर्थिक वर्ष 2082-83 को मुनाफाबाट लाभांश घोषणा गर्ने क्रममा रहेका छन्। त्यस सम्बन्धी थप जानकारी प्राप्त भएको खण्डमा अर्को भिडियो मार्फत जानकारी दिनेछु। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।